सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज भने हामी सम संस्कृति पार्कमा निर्माण भइरहेको गोर्खा चौतारी बनेको स्थलमा आइपुगेका छौँ, जुन निर्माणाधीन अवस्थामा रहिरहेको छ दर्शक महानुभावहरू। र यहाँहरूलाई धेरै जिज्ञासा हुनसक्छ यो गोर्खा चौतारी के कसरी बनिरहेको छ र अहिलेसम्मको अपग्रेडहरू के कसरी अगाडि बढिरहेको छ भन्ने जानकारी पनि यहाँहरूले लिन चाहनुभएको हुनसक्छ। र यसै सन्दर्भमा हामीले यही गोर्खा चौतारीमा अहोरात्र खटिरहनुभएका हाम्रा डम्बर सरसँग विशेष कुराकानी गर्न लागिरहेका छौँ र विशेष उहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहेँ सर।
हजुर नमस्कार सबैलाई, दर्शक श्रोताहरूलाई पनि नमस्कार सेवारो भन्न चाहन्छु।
हजुरहरूले यो पार्क निर्माण गरिरहनु भएको छ होइन, अहिलेसम्ममा लगभग कतिसम्मको अपग्रेडहरू भयो होला हजुर?
यो फिजिकल भौतिक संरचनाको फिजिकल प्रोग्रेस हाम्रो यो जम्मा 70-80% जति लगभग भएको छ।
हजुर
अनि यो मेन चाहिँ हाम्रो यो स्तम्भ छ, मोनुमेन्ट खुकुरी स्तम्भ।
हजुर हजुर हजुर
त्यो खुकुरी स्तम्भको लागि चाहिँ हाम्रो अन्तिम अन्तिम रहेकोले गर्दाखेरि चाहिँ त्यस्तै 20-22% चाहिँ रिमाइनिङ बाँकी छ क्या।
हजुर हजुर
किन बाँकी रह्यो भन्दा चाहिँ यो दर्शक जति पनि हुनुहुन्छ उहाँले बुझ्नु पर्यो कि जति पनि हाम्रो दाताहरू चाहिँ 1200 प्लस छन् होइन।
हजुर हजुर हो हजुर
1200 प्लस हुँदा चाहिँ त्यो ढुङ्गामा त नाम लेख्नु पर्यो।
हजुर हजुर
अनि त्यो ढुङ्गाको त नाम लेखेपछि एउटा छ जम्मा 30 इन्च बाई 25 इन्चको हुन्छ। त्यो बिच चाहिँ अब नाम अटाउनुको लागि चाहिँ त्यो ठ्याक्क ठ्याक्क ढुङ्गा टाँस्नको लागि चाहिँ त्यही अनुसारको यहाँ ठाउँ बनाउनु पर्यो नि त।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ जति पनि दाताहरूलाई चाहिँ रोकेर अब चाहिँ 1200 प्लस जनाको नाम, ठाउँ, ठेगानाहरू हाल्नको लागि चाहिँ त्यो ढुङ्गामा अब चाहिँ त्यो अनुसारको फ्रेम बनाउनु पर्यो क्या।
हजुर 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 हजुर
जस्तो फोटो पनि त हामीले बनाउँदाखेरि फ्रेम यतिमा आँट्छ भन्ने हुन्छ नि, त्यस्तै त्यो फ्रेम बनाउनु पर्ने हुनाले गर्दा चाहिँ अब रोकेर अब सुरु गरेकोले गर्दा मात्रै बाँकी रहेको क्या।
हो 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 हजुर हजुर ए हजुर
त्यसो चाहिँ अहिले दाताहरू नि त अहिले दिन्छौँ भन्छन् होइन, दिने आइरहेछ, सोधिरहेछन्, तर अब त्यसले गर्दा चाहिँ रोकेको हो।
हजुर हजुर
अनि त्यही अनुसारको मात्रै नाम आँट्ने भयो क्या अहिले चाहिँ।
ए हजुर
त्यसले गर्दा चाहिँ यो स्ट्रक्चर चाहिँ हामीले रह्यो। तर फिनिसिङको हाम्रो ब्युटिफाई गर्ने होइन, अब यो कलरमा ल्याउने कुरो, टाली टाँस्ने कुरो त अब अर्को भयो, मेन फिजिकल हो स्ट्रक्चर चाहिँ मेन चाहिँ त्यो रहेको छ।
हजुर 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 लगभग यो फिजिकल तपाईँले भन्नुभयो जस्तो यो टावर जुन बिचमा बनिरहेको छ त्यो बाहेक अन्य फिजिकलहरू सकिसकेको अवस्था हो कि के हो हजुर?
अब ब्युटिफाई गर्न मात्रै बाँकी, ब्युटिफाई चाहिँ अर्को पाटा हो क्या, फेरि मेन फिजिकल आयो होइन।
ए हजुर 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 हजुर
अनि त्यस पछाडि चाहिँ अब यो ब्युटिफाई गर्ने, यहाँ अब कलर गर्ने, त्यहाँ टाली टाँस्ने, त्यो ढुङ्गाहरू टाँस्ने मात्रै रह्यो अब चाहिँ। अनि यो हल्का ड्रेनहरू त यो भइहाल्छ, योदेखि आउटको कुराहरू भयो।
ए हजुर। यो जस्तै हामीले दर्शक महानुभावहरू पनि देखाइरहेका छौँ र हजुरहरूले पनि यहाँ निरन्तर काम गरिरहनु भएको यो निर्माण स्थलको प्लेस छ जुन यसको माथि चाहिँ तपाईँको विशेष गरेर टालीहरू लाउनु हुने कि के छ हजुर यो?
टाली त आफ्नै ब्रान्डको टाली लगाउने भन्ने छ, आफ्नै त्यो मोडेलिङ गरेर, अनि प्लस त्यो के अरे हामीले त्यो प्रेसराइज गरेर अघि मैले देखाएको थिएँ हो, त्यस्तो टाली बनाउने हो।
ए हजुर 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 हजुर
अनि त्यो टाली त अब फुटो उक्कियो भने पनि एक दुईवटा एक्स्ट्रा बनाएको हुन्छ पछि, अनि त्यसलाई नै ल्याएर टक्क टाँस्नको लागि आफ्नै ब्रान्ड बनाउने भन्ने छ।
ए हजुर ए
त्यसको लागि चाहिँ हामीले हाइड्रोलिक प्रेसर दिएर चाहिँ आफ्नो लोगो राख्ने भन्ने हो।
हजुर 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 हजुर
अनि ग्रेनाइटहरूमा त लोगो राख्नु त मिल्दैन होइन, त्यो त उता इन्डियाबाट मेड भएर काटेर आएको हुन्छ।
हजुर हो हजुर हजुर हजुर
अनि त्यसले गर्दा आफ्नै कलरमा ढाल्नको लागि त त्यसले हुन्छ, ग्रेनाइट त फेरि आफ्नो कलर हुन्छ युनिक आफ्नै।
ए हजुर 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 हो
अनि हामीले यो खालको त्यो फ्लेक्स बोर्डमा बनाउनको लागि चाहिँ कलरिङ गर्नको लागि सजिलो होस् भनेर नि त्यो गरेको।
हजुर हजुर
अनि अब गोर्खा 2RGR, 6GR, 10GR को लोगो त चाहियो, सिंहपुरीको ब्याजहरू पनि चाहियो, त्यसले गर्दा चाहिँ त्यही टालीमा हाल्ने भनेर हाइड्रोलिक प्रेसरले दिने अनि त्यसरी बनाउने भन्ने छ।
हजुर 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 हो हो हजुर ए हजुर। जस्तै यो पार्क जुन यो श्रम चौतारी बनिरहेको छ, यसको तल्लोपट्टि जुन बाँसहरू पनि रोपिएको हामीले देख्दैछौँ, यो एउटा चाहिँ नौलो कलरको बाँस रह्यो, यो चाहिँ विशेष गरी के को लागि रहेछ हजुर सर?
त्यो चाहिँ उतापट्टि चाहिँ अब ठुल्ठुलो रुख रोप्यो भने त त्यो त बढेर त यत्रो हुन्छ, इनवार्ड ग्रोइङ र आउटवार्ड ग्रोइङ भन्छ नि बिरुवाहरू।
हजुर हजुर हो हजुर हजुर
अब सुपारीको बोट कहिले यत्रो देख्नुभएको छ, त्यही फिक्क जान्छ माथि, जस्तै बाँस पनि त्यस्तै हो क्या।
हजुर हजुर हजुर
तर तपाईँ सिमलको रुख भनेको त यत्रो हुन्छ र यो त छेलिन्छ नि त, यो स्ट्रक्चर त रुखले छेलिन्छ।
हो हो हजुर हजुर
त्यसको लागि बोर्डरिङको लागि पनि अनि युनिक पनि देखियो नि।
हजुर यो
अनि त्यो पनि कलर पनि अब यो उत्योसँग हाम्रो यो स्ट्रक्चरसँग मिल्ने भएकोले गर्दा राम्रो पनि भयो।
ए हजुर हजुर हजुर
अनि त्यो बाटोमा स्ट्रिट लाइन बनाउनु सजिलो हुन्छ नि, बाँसमा त तामा हाल्यो फालिहाल्यो, अनि त्यो यत्रै बस्छ बाँस त ठुलो हुँदैन, अनि त्यसलाई माथि कलमी गरेर त्यसो गर्न पनि मिल्छ।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ त्यता अब भल पनि बग्ने भयो, पहिरो पनि अलिअलि रोक्ने भयो, त्यसले गर्दा बोर्डर लाइन पनि क्लियर हुने भयो।
ए हजुर हजुर हजुर।
अनि त्यो तरिकाले गरेको हो खास चाहिँ।
ए हजुर हजुर। यो स्ट्रक्चरको जुन कामहरू लगभग ब्युटिफिकेसन बाहेक यो स्ट्रक्चर कामहरू चाहिँ कहिलेसम्म सकिन्छ?
हजुर हजुर, त्यही त, त्यही अलिकति दाताले गर्दा त्यो रह्यो। अब यो पनि सुरु गरियो नि, अब भोलि ढलाइ भइहाल्छ।
हजुर हजुर। ए हजुर।
अनि त्यो ढोका छ, ढोका त अब त्यो बाटोको आधारले मात्रै त्यो गेटको ढोका बनाउनु पर्ने हुन्छ, त्यो अलिकति थोरै गएर त्यही 20-22% रिमाइनिङ छ काम चाहिँ बाँकी छ भन्ने कुरोको आधारमा।
हो हो हो। ए हजुर। ए हजुर हजुर। जस्तै यो एउटा यो हामीले खुकुरी क्रस भएको बेन्ची देखिरहेछौँ, त्यो बेन्ची चाहिँ कतिवटा जति बन्ला हजुर यहाँ?
बेन्ची त जम्मा 20-22वटा जति छ होला।
सबैमा खुकुरी क्रस चाहिँ होला?
होइन होइन, त्यो खुकुरी क्रस त ऊ त्यहाँ राख्नको लागि स्याम्पल बनाएको क्या, कत्रो गएर टेस्ट त गर्नु पऱ्यो नि, भोलि पर्सि खुकुरी बनिएर आउँछ होइन।
ए हजुर हजुर। हो
अनि खुकुरीलाई त फेरि घटाउनु कसरी, त्यो तामाको पित्तलको बनाएको हुन्छ त्यो खुकुरी मोडेलिङमा।
ए हजुर हजुर।
अनि यो यस्तै यत्रो साइजको राख्दा चाहिँ कस्तो हुन्छ होला त्यहाँ चारवटा भन्ने कुरो हुन्छ।
ए ए हजुर हजुर।
अब खुकुरी त यसरी राख्यो भने त जुत्छ नि त, यो चारवटा, यताको टुप्पा टुप्पा त यसरी क्रस भएको छ, त्यो जुत्छ भनेर एकचोटि स्याम्पलिङको लागि पनि यत्रो राख्दा ठिक हुन्छ।
हो हो हजुर हजुर हजुर
अनि अब यो ठुलो भयो, खुकुरी सानो भयो भने हुँदैन। जस्तो खुकुरीको बिँड चाहिँ यत्रो, खुकुरी चाहिँ सानो भयो भने त मिल्दैन नि त होइन।
हजुर हजुर।
त्यो दुइटैलाई हेरेर गर्नको लागि त्यो गरेको हो क्या।
हो। ए जस्तै तपाईँहरूले यो त्यहाँ माथि चाहिँ स्याम्पलिङको लागि चाहिँ बनाएर त्यहाँ अडाउनु भएको अहिले?
माथि स्याम्पलिङ राख्दाखेरि कतिको सुहाउँछ, हजुरहरूले भोलि पर्सि क्यामेराले खिच्नुहुन्छ, कोहीले टिकटक बनाउला, त्यो पनि देखिनु पऱ्यो नि त।
हजुर हजुर। हो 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 हजुर
अब बिँड चाहिँ यत्रो छ, खुकुरी यत्रो नि त, त्यो के भन्छ सानो कर्दा जस्तो हुने भयो नि, दुइटै सुहाउनु पऱ्यो भनेर चाहिँ त्यो टेस्ट गर्नको लागि यो बनाएर काठमा बनाएर एकचोटि ठडियाएर कस्तो हुन्छ भन्नको लागि हो क्या।
हजुर हजुर। हो हो हजुर हजुर। ए हजुर हजुर। ए हजुर। अब हामी लगभग तपाईँको पनि कार्यव्यस्तता नै हुनुहुन्छ, यो अन्तिममा हामी तपाईँलाई के भन्न चाह्यौँ भने यो जति यो फाउन्डेसनहरू निर्माण भइरहेको छ गोर्खा चौतारीहरू, यो चौतारीमा जति पनि आबद्ध रहनुभएका भूतपूर्व जुन सिङ्गापुर आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस आर्मी लगायत इन्डिया आर्मी ले जुन डोनेट भएर कार्यहरू भए र उहाँहरूको प्रतिक्रिया चाहिँ के छ हजुर?
प्रतिक्रिया त अहिलेसम्म त ठिकै नै छ हो जस्तो लाग्छ, त्यति त भनेको छैन। सुझाव र सल्लाहहरू चाहिँ उहाँहरूले दिनु भएको चाहिँ हामीले एक्सेप्ट गर्छौँ र अझ यो तरिकाले गर्नुहोस् र यो तरिकाले गर्दा ठिक हुन्छ भन्ने कुरो चाहिँ हामीले यो कमेन्टमा एक्सेप्ट गर्न सक्ने जति एक्सेप्ट गर्ने कोसिस गर्छौँ र उहाँहरूको जानेको कुरा नलेजहरू छ भने नि हामी एक्सेप्ट गरेर यहाँ लगाउन सक्ने जति हाम्रो ओभरअल म्यानेजमेन्ट टिमले चाहिँ गर्न सकिने कुरोमा सक्छौँ।
ए ए हजुर हजुर।
अनि अर्को कुरो भनेको दाताहरूले अब खाइ नखाइ लगानी गरेको छ उहाँहरूको होइन, केही राम्रो होस्, हाम्रो पनि अस्तित्व रहोस्, हाम्रो नि इमारतहरू रहोस् होइन, एउटा स्तम्भ जस्तो रहोस्, लाहुरेहरूको मात्रै भन्ने कुरो नि होला, त्यसले गर्दा उनीहरू डोनर गर्नुभयो र उहाँले डोनर गर्दा चाहिँ कस्तो बनिन्छ भन्ने कुरा होला, लुलो बनियो कि अब कमजोर बन्यो कि भन्ने, त्यसमा चाहिँ अब फिजिकल स्ट्रक्चरहरू जति पनि मैले ओभरअल हाम्रो स्ट्रक्चरको बारेमा हेरेकोले गर्दाखेरि अहिलेसम्म चाहिँ राम्रै नै छ होइन।
हो हो हजुर हजुर हजुर। हो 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 हजुर। हो हजुर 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 हजुर
हामीले रडहरू पनि राम्रो गरेको छौँ, रेसियो पनि सिमेन्ट बालुवाको रेसियो पनि राम्रै गरेको छौँ होइन।
हजुर हजुर हजुर
अनि त्यो माथि तल ढलाइ गर्दा पनि रेसियो जियो टेक्सटाइलदेखि लिएर प्लास्टिकको लेयरदेखि लिएर सोलिङहरू पनि राम्रै लगाएको छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म जति पनि यो अहिलेको मलाई इन्टरभ्यू लिएसम्मको चाहिँ फिजिकल स्ट्रक्चरको जति पनि बनाउनु पर्ने रेसियोहरू, क्वालिटी कन्ट्रोलहरू चाहिँ राम्रै गरेको छौँ।
हजुर हजुर। ए हजुर।
त्यसले गर्दा उहाँहरू आत्तिनु पर्दैन अहिलेसम्म चाहिँ। अब आउनेमा चाहिँ अब पनि क्वालिटी कन्ट्रोलै गर्ने र राम्रै किसिमको मिक्सिङ रेसियोहरू हुन्छ नि, त्यो चाहिँ स्पेसिफिकेसन मा तोके अनुसार र जति पनि वर्ल्डमा चल्ने किसिमको त्यो रेसियो मिक्सिङ सिमेन्ट स्यान्डको भर्सक हामीले त्यही अनुसारकै रेसियोमा पनि भन्दा राम्रो गुणस्तरको बनाउने कोसिसमा छौँ।
ए हजुर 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 हजुर
किन भन्ने कुरो आयो र अब किन भन्दाखेरि स्ट्रक्चर चाहिँ यो पुस्ता होइन अर्को पुस्ता र तेस्रो पुस्ता चौथो पुस्तासम्म नि अब आएर हेर्छ नि त छोराछोरीहरूले त, अनि बाउले गरेको दुःखहरू त्यो इमारतले खपोस् भनेर लङ लास्टिङ होस् भनेर चाहिँ कोसिस गरेका छौँ।
हजुर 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 हजुर। हो हो हजुर हजुर। हो हो हजुर।
हाम्रो ओभर म लगायत हाम्रो क्युजीको टिम हुनुहुन्छ, गोर्खा क्विन्स इन्जिनियरको टिमहरू, हाम्रो गोपाल साहब हुनुहुन्छ क्युजीको टिम, अनि दिपेन्द्र साहब हुनुहुन्छ क्युजीको टिम, अनि ललित चन्द्र राई लामो अवसरसम्म बस्नुभएको थियो उहाँ जिडब्लुटीमा रिजनल कोअर्डिनेटर भएर पनि अनि उहाँसँग नि मसँगै काम गरेकोले गर्दाखेरि चाहिँ मैले पनि स्ट्रक्चर अनुभव आफै भएकोले म स्ट्रक्चरै मास्टर्समा पनि इन्डियाबाट गरेकोले गर्दा चाहिँ स्ट्रक्चर चाहिँ राम्रै होस् भन्ने चाहना छ र उहाँहरूलाई त्यही किसिमको गर्ने कोसिस गरेको छौँ।
ए हजुर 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 हजुर। ए हजुर हजुर हजुर। ए ए हजुर। ए हुन्छ, समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ हजुर।
ल हस् हस्, धन्यवाद।
अन्य दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले यो धरान श्रम संस्कृति पार्कमा निर्माण भइरहेको गोर्खा पार्कको पछिल्लो अपडेटको बारेमा डम्बर सरसँग कुराकानी गरिसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो च्यानलमा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।